ल दर्शकवृन्द, आकाशबाट पानी परिसकेको छ है। ल साथीहरू, यहाँ यो रुखको चाहिँ नै छहारीमा ओतमा बसिराख्नु भएको छ।
छहारीमा
बुढापाकाले भन्थ्यो क्या सर, सास लाग्दा ठुलो मान्छेको सास लाग्नु, छारी लाग्दा ठुलो रुखको छारी लाग्नु भन्थ्यो।
यस्तै तरिकाले
किन उत्साहित भइराख्नु भएको छ सर्गा कराउँदाखेरि?
ठुलो बारिस हुने सङ्केत हो नि त यो भन्नु त होइन, ठुलो बारिस हुने सङ्केत हो चाहिँ नि यो चाहिँ नि।
धरानमा खानेपानीको चाहिँ नै
आज के अरे एटलिस्ट 2-4 घन्टा गटङ टङ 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 पानी आइदियो भने त हामीलाई त पानीको दुःख हराउँछ नि त। धरानमा चाहिँ नि आहा पानीको हाहाकार भन्दै चाहिँ नि हुइया पिट्ने साथीहरूको त नि सक्यो त।
पाउँदा कस्तो होला, उसले दिनभरि पानी पिउनु नपाउँदाखेरि त्यो सोध्दैन रहेछ मान्छेले।
मेरो भित्र गएर वार्ता गरेर पनि बाहिर आएर हामी कुरा मेयर साहबसँग भयो। अब जाउँ भन्दा नमानेको क्या, मेयर को पोलिटिकल को नेता हो हामी चिन्दैनौँ।
नमाने
तर एकजना दाइ चाहिँ यस्तो पुरा मोबाइल लाइभ गरेर कुदिँदै थियो क्या, हरहर कुदिँदै थियो। मिडिया हो कि फेरि मिडिया त त्यस्तो नबोल्नु पर्ने, मेयर साहबको उल्टापाल्टा विरोध गर्दै बोल्दै थियो। पाइप काट्ने उनीहरू नै हो, उनीहरू नै जलाउने भन्दै, तर मेरो फोटो लागेछ भन्दै कसले फोटो लगाएको थाहा छैन। तर त्यहाँ हल्ला चाहिँ सुने जनप्रतिनिधिहरू पहिलाको जनप्रतिनिधि हुनुहुन्थ्यो अरे, तर थाहा छैन, म चिन्दिनँ। पुरा के अब आज तक मिडिया नेपालको त्यो ठुल्ठुलो हुन्छ नि त्यो।
ल दर्शकवृन्द, आकाशबाट पानी परिसकेको छ है दर्शक महानुभाव। अब भने चाहिँ पानीका मुहानमा पानी रसाउने छन् भन्ने कुरा। ल साथीहरू, यहाँ यो रुखको चाहिँ नै छहारीमा ओतमा बसिराख्नु भएको छ।
छहारीमा
बुढापाकाले भन्थ्यो क्या सर, सास लाग्दा ठुलो मान्छेको सास लाग्नु, छारी लाग्दा ठुलो रुखको छारी लाग्नु भन्थ्यो।
साँच्चै पो काम लाग्यो यहाँ,
ए हेर्नु त, अब यो बनमारामा अब अघि भिजिसक्थ्यो।
यो बनमारामा लागेको भए
अब यो ज्यानमारा जस्तो देखिने रुखमा बस्दाखेरि चाहिँ हामी सुरक्षित छौँ।
सुरक्षित भयो, आनन्द।
रुख चाहिँ फेरि ज्यानमारा जस्तो
झ्यापै गऱ्यो भने त
झ्यापै झऱ्यो भने त ज्यानमारा नै
खराब झ्याप।
अनि त्यस्तो हो।
हो, खराब झ्याप
कस्तो लागिराखेको छ समीरजी पानी?
यो वर्षको सबैभन्दा खुसी पनि आनन्द लागिरहेछ।
पहिलो पानी
पानी, पहिलो पानी यति साह्रो रडाको मचाइरहेछ खरेडीले है।
लामो समयसम्म खरेडी लागेपछि पहिलो पानी लाग्दैछ, झर्दैछ।
अब पानी आइदियो, अत्यन्तै खुसी लागेको छ। अझ धेरै आओस् पानी, त्यही कामना गर्दै यहाँ हामी गफसप गर्दैछौँ।
हो।
हजुर,
अझ धेरै आइदियोस् टनाटन पानी।
पानी यति धेरै आइदियोस् कि पुग्यो, अब इनफ is enough भन्ने समय आउँछ।
भयो भयो भन्ने
कति साह्रो पानी आएको भयो भयो भन्ने खालको है।
भयो, त्यतिसम्म चाहिँ बनाओस् क्या। अनि मजा आउँथ्यो। यो हेर्नु नि सबै सुकेर यो बिचरा यो चाउरी परिसक्यो। यो हेर्नु न यस्तो सबै सुकेर यो सानो सानो।
अघि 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 सर्गा गडङ कराउँदा मेरो साहब पनि मुसुक्क हाँस्नुभयो क्या,
कस्तो आनन्द हुन्छ नि त अनि है।
होइन?
त्यो यो पानी मजाले पर्दियो भने त यो आगो पनि लाग्दैन नि त फेरि
अब चाहिँ पानी पर्ने भयो,
होइन, हामी बरु, म चाहिँ अहिले क्या, हामी बरु लथ्रकै भिज्न तयार होइन, बरु बाढी आएर खोलै तर्न नसके पनि वारी र पारी नै हुन पनि तयार,
अर्को कुरो बुझ्ने। तर पानी चाहिँ आओस्,
तयार, पानी
तर पानी चाहिँ आओस्
पानी आओस्।
आओस्।
होइन। जहाँ पानी त्यहीँ जिन्दगानी, पानीले गर्दैन कसैलाई हानि, आफ्नो त फेरि जिस्किरहने बानी, यसले गर्दैन कसैलाई हानि, गल्ती भयो भने जानी जानी मिस्टेक हुन्छ।
ल पक्कै पनि पानी अलि तलतिर झरौँ कि
हस्, एकछिन
हस् हस् हस्
है।
हामी आउँछौँ।
हस्।
ल दर्शकबिन, यति बेला मेयर साहबहरू यहाँबाट फायरलाइन विस्तार गर्दै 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 पारी पुग्नु भएको छ र पानी यति बेला आकाशबाट परिरहेको छ। अब यो आशा गरौँ कि हामी हाम्रा खोला खोल्सीहरूमा पानीका मुहानहरूमा पानी रसाउनेछन् र अघि सर्ग कराउँदै गर्दाखेरि मेयर साहब निकै मुसुक्क हाँस्नु पनि भयो, खुसी पनि हुनुभयो। यसको अर्थ यो हो कि धराने जनताहरूको लागि पानी खुवाउनुको लागि उहाँ यति धेरै लागिराख्नु भएको छ, यति धेरै सङ्घर्ष गरिराख्नु भएको छ। त्यसो भएको हुनाले गर्दाखेरि अब चाहिँ पानी आयो भनेदेखि हाम्रा खोला खोल्सीहरू रसाउनेछन् र सहज रूपमा चाहिँ जनताहरूले चाहिँ पानी खान पाउनेछन् भनेर सायद होला उहाँ निकै नै खुसी पनि अघि मैले छलक्क उहाँलाई चाहिँ देख्न पाएँ दर्शक महानुभाव। र हामी फाइलन विस्तार गर्ने क्रममा चाहिँ यति बेला हामी छौँ र म चाहिँ छाता ओढिराखेको छु अहिले, यहाँ पानी परिराखेको छ होइन, तर साथीहरूसँग चाहिँ छैन, मेरो साथीहरूसँग पनि छैन, फाइलन विस्तार गर्ने साथीहरूसँग पनि छैन। आज अचानक पानी परेको छ होइन, यस्तो पानी पर्छ होला भनेर कसैले पनि हामीले सोचेका थिएनौँ। त्यसो भएको हुनाले गर्दाखेरि छाता ल्याउनु भएको थिएन। आज पानी परेको छ, तर पनि मलाई लाग्छ उहाँहरू पानी बरु परोस्, हामी भिज्न तयार, तर पानी आउनुपर्छ आकाशदेखि भन्दै हुनुहुन्छ भन्ने नै मलाई लाग्छ दर्शकहरू। यहाँ अब देख्न सक्छौँ र मेयर साहब पनि यहाँ माथि यो फायरलाइन विस्तार गरेको गरेकै गरी नै रहनु भएको छ। यहाँ तपाईँले यहाँ देख्न सक्नुहुन्छ। अब चाहिँ यो पत्कर पनि त्यति, यो पत्कर पनि अब चाहिँ नकराउने रहेछ है। तपाईँहरू त धेरै टाढा पुग्नुभयो होला भनेको थिएँ है, तपाईँहरू नजिकै हुनुहुँदो रहेछ नि यार।
हो
ओहो होइन, सऱ्याङ सऱ्याङ त छैन त हौ।
योभन्दा बढी पर्नुपर्छ अनि सहिलो हुन्छ। अझै यो धेरै पानी पऱ्यो अझ सहिलो हुन्छ। गर्दाखेरि एकदम राम्रो उड्दैन, आवाज आउँदैन, पानी परेमा सहिलो हुन्छ नि।
होइन, पानी पर्दाखेरि तपाईँहरू ओत लाग्नु भएन
के क्याप लगाइरहेको छ। अलिअलि के हुन्छ, अलिअलि ज्वरो आयो मेडिकलले फाइदा, मेडिकलले फाइदा के हुन्छ र?
हो? ओहो ल
मैले खाएँ तिउरा।
हजुर, अझै दिउँला।
ल मिलाउनु भयो। यो ठुलो
ओम गुरु।
रुखको फेदमा म्याक्स सर कस्तो लागिरहेको छ यसपालिको लामो समय पछाडि यो खरेटी, लामो समय पछाडि पानी पर्दैछ, खरेटी लागेको यो पश्चात
हजुर, यो चाहिँ
अलिकति अलि मुसु मुसु पनि हाँसिराख्नु भएको छ, केही छ होला क्या आज?
केही छैन, यो यस्तो हो। अब यो पाखा पसिसकेपछि क्या पहिलादेखि नै यो कुरो पानी आउँछ कि, तर मेरसा पस्नुपर्छ, हामी पसेर होइन क्या। पहिला यो पानी नआउँदा पनि कटारे के अरे हामी यो पटनाली खोलामा अल्झिरहेको बेला मेरसाप आउनु भएर चाहिँ एक रात बस्दाखेरि पानी पुगेको थियो, आकाशबाट पनि झरेको थियो पानी, वर्षा भएको थियो भने उता पुगेको पनि के अरे धारामा पुगेको थियो, कोकाको पानी पनि धरान झरेको थियो।
हजुर,
ल अस्ति पनि त्यस्तै भयो र आज पनि हेर्नुहोस् त, यो टिममा आयौँ मेरसापसहित फेरि पानी भयो। यो केही न केही छ,
भनेपछि केही न केही छ, त्यो तपाईँले यो एक किसिमको चाहिँ आशय व्यक्त गरिराख्नु भएको छ।
केही न केही छ।
अघि सर्गा गुडुङ कराउने बित्तिकै मेयर साहब मुसुक्क हाँस्नु, तपाईँ पनि अलि मुसुक्क हाँसिराख्नु भएको छ
होइन, म त कराएँ भन्ने, म त कराएँ नि त, एक उत्साहित भएको छु नि त।
है,
अनि यो अब चाहिँ यस्तै तरिकाले
किन उत्साहित भइराख्नु भएको छ सर्गा कराउँदाखेरि?
ठुलो बारिस हुने सङ्केत हो नि त यो भन्ने त होइन, ठुलो बारिस हुने सङ्केत हो चाहिँ यो चाहिँ आज के अरे एटलिस्ट 2-4 घन्टा गटङ टङ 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 पानी आइदियो भने त हामीलाई त पानीको दुःख हराउँछ नि त।
धरानमा खानेपानीको चाहिँ नै
धरानमा चाहिँ नि आहा पानीको हाहाकार भन्दै चाहिँ नि हुइया पिट्ने साथीहरूको त सक्यो त होइन, सक्यो त।
सक्यो
खासै जति हुइया पिट्नु भएको छ त्यति साह्रो चाहिँ होइन, केही चाहिँ भएको छ नभएको होइन। अब यत्रो चाहिँ नि अब वैशाख सकिन लाग्यो, यस्तो खडेरी छ, पानी आएको छैन। यसमा चाहिँ अब थप भनेको अहिले भनेको हाम्रो कोकाको पानीमा त्यो जो पनि दिनको दिन चाहिँ जलाइराखेका छन्, त्यही चाहिँ हामी मर्मत गर्छौँ, ल्याउँछौँ, फेरि जलाउँछन्, त्यही मर्मत गर्ने चाहिँ यसरी फाइलन गर्ने क्रममा आज हामी छौँ। अनि पानी यसरी अवरोध गर्छन्, अनि पानी छैन भनेर कराउँछन्। खडेरीमा पानी हुँदैन त।
हुँदैन त।
त्यो मेरो साहबले ट्याङ्की जोडेको भनेको त बर्खाको लागि, जो चाहिँ तलको चाहिँ नि होइन बिजुली चाहिँ खपत होस्, के अरे बचाउँ भनेर चाहिँ तलको पानी नचलाउँ, माथिको पानी पुगोस् भनेर चाहिँ नि 50-60 लाख उठ्ने चाहिँ नि बिललाई 20 लाखमा झार्नको लागि चाहिँ नि गर्नुभएको त्यो अघिल्लो साल देखि पनि हाल्यौँ। तर उहाँले गर्नुभएको यो खडेरीको लागि होइन नि त, त्यो बर्खाको त्यो पानीहरू त। तर यो कोकाको चाहिँ हो क्या, केही सहुलियत हुन्छ क्या,
तथापि पनि अहिले श्रमदान ट्याङ्कीबाट पानी आइराखेकै छ।
आइरहेको छ अझै पनि
विगतमा ती पानीहरू थिएन, ती पानीले अहिले धेरै नै धानेको छ भन्ने कुरा छ।
धेरै नै छ, धेरै नै छ। र अहिले चाहिँ नि अब पानीको टोटली पूर्ति चाहिँ भएको होइन धरानलाई, तर पनि अघिल्लो चाहिँ नि 2 वर्षभन्दा अगाडिको 2 वर्षभन्दा अहिले सुविधा छ नि, हरेक घरमा गएर सोधौँ न।
समस्या छ।
तर चाहिँ नि यहाँ त्यस्तै भन्छन् कति साथीहरूले चाहिँ नि अब पानी आएकै छैन त्यस्तै छ भन्छन्। त्यही भएर म कति साथीहरूलाई भन्ने पनि गर्छु, यो साथी हो कहिलेकाहीँ त पार्टीको कालो चस्मा खोलेर हेर क्या एकपटक, अनि तिम्रो घरमा मात्रै नहेर अरूको घरमा गएर पनि सोध बुझ अनि के भएको छ होइन।
नाङ्गो आँखाले
कति घरमा नहोला त, अब तलबाट आएको पानी भरिँदै आउँदा माथिको घरमा नआउन सक्छ, त्यो स्वाभाविकै हो, प्रेसर नपुग्न सक्छ, किनभने पानी पुरा ट्याङ्की पुरा भरिएर छोड्दाखेरि खल्ल जान्छ, ड्याङ भरिन्छ त पानी।
नहोला, नहोला, प्रेसर नपुग्न सक्छ, पानी कम छ।
अब आधी पानी छ ट्याङ्कीमै, त्यसको प्रेसर पुग्दैन, तलबाट भन्दा माथिको नपुग्न स्वाभाविकै हो।
हो
त्यसलाई बरु तलकोले मिलिजुली खाउँ न होइन, आफ्नो समस्या समाधान गर्न दिउँ न।
हजुर हजुर,
र त्यसरी चाहिँ नि पार्टीको आँखाले चाहिँ जहिले तहिले हेरेर पानी छैन हिजोकै जस्तो भन्दै तर उसको घरमा पानी चाहिँ आइरहेको हुन्छ है, देखाएको छु मैले, जहिले कमाउ उसको घरमा पानी आइरहेकै छ, उसले किन्नु परेको छैन बाबा।
पानी चाहिँ आइरहेको छ, छैन।
है। अनि अरूको हाउडे घरमा छैन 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 त्यसरी नभनौँ, गर्नेलाई गर्न दिउँ होइन, गरिरहेको मान्छेलाई साथ दिउँ, साथ दिन सकेन विरोध पनि नगरौँ कि होइन।
हजुर,
पानी साँच्चीकै आएको छैन भने समय ठाउँमा छ त, त्यहाँ गएर छैन हो पानी, के गरौँ बा चाहिँ उहाँको भल बिग्रेर हो, चाहिँ जोइनमा बिग्रेर हो, के भएर त्यसलाई पनि हेरौँ।
के गरौँ?
साँच्चीकै आएको छैन भने ओल्लो घर पल्लो घर पनि सहयोग गरेर गरौँ यो बेलामा यस्तो मौसममा। अनि यस्तो कम्प्लेन भइरहेको बेलामा आकाश कराउँदाखेरि चाहिँ पानी आउने सङ्केत देख्दा ओहो मनैबाट चाहिँ त्यो निक्लेको आवाज हो भन्ने आवाज हो क्या, मनबाट भित्र निक्लेको आवाज हो क्या त्यो चाहिँ एकदमै
अघि मजाले कराउनु भयो तपाईँले सर्गा, सुरुचोटिको सर्गा कराउँदाखेरि चाहिँ ओइ कराउ मेयर साहब त।
त्यो मनबाट निक्लेको एउटा चाहिँ के भनौँ त उत्साह हो कि पानी आउने सङ्केतको चाहिँ एकदम जोस लागेर आइदियो भने त नि गयो नि, केही त भयो अहिले, जसले गर्दा बोट बिरुवालाई अलिकति हरियाली हुनमा केही मद्दत पुग्यो, घाँसपात हुन्छ, मान्छेले गाईबस्तु पाल्नेलाई पनि केही हुन्छ। र आज रातभरि आओस् भन्ने कामना गर्दछु। अनि हामीले चाहिँ पानीको धरानमा सारा र सबै घरमा धारा आउँछ
अब चाहिँ भने मेयर सर, पानी बर्सात होला जस्तो छ, हाम्रा पानीका मुहानहरू रिचार्ज होला जस्तो छ पनि अहिले
होला जस्तो छ। र हाम्रो चाहिँ नि यो के भन्छ यो वेदर फोकसले पनि केही पानी आउने सङ्केत देखाएर चाहिँ हामी हेरिरहन्छौँ कि के हुन्छ के हुन्छ के हुन्छ के हुन्छ, नभने आफ्नो ठाउँमा होला, तर पानी आउने सङ्केत देखाएकै छ।
देखाइराख्यो।
आज पानी आउँछ,
यसपालि अलिकति लामो गएको है, पानी नपरेको है, त्यो समय चाहिँ एकदमै लामो है।
धेरै धेरै लामो गयो, धेरै लामो गयो नि। अब वैशाख सकिन लाग्यो होइन, सबै ठाउँ सबै ठाउँ हो, सबै ठाउँमा यस्तो हो,
धरानमा मात्रै होइन रहेछ नि त पानीको हाहाकार भनेको त सबै ठाउँ नै पानीको हाहाकार भन्ने बुझिन्छ। सामाजिक सञ्जालहरूमा यसो हेर्छौँ, धरानभन्दा बाहिर पनि
सबै ठाउँमा हो। अब हो, अनि डढेलो पनि फेरि धरानमा मात्रै होइन, सबै ठाउँ गएकै छ।
सबै ठाउँ नै।
समग्र रूपमा हेर्ने हो भने नेपाल अधिराज्यमै अब त्यस्तो वन्यजन्तु निकुञ्ज जस्तो ठाउँमा त त्यस्तो गएर खरानी भएको छ भने हामीले साधारण रूपमा मान्नुपर्छ, गइरहने ठाउँ हो यस्तो खडेरीमा होइन।
हजुर,
तर कति ठाउँमा चाहिँ के शङ्का कुरो पनि हुन्छ भने यता मार्दै गएर पल्लोपट्ट हुन्छ, पल्लोपट्ट मात्रै अर्कोपट्ट अर्कोपट्ट होइन, एकै दिनमा चार ठाउँ लागिरहेको हुन्छ क्या त्यो टर्न बाई टर्न शङ्का गर्ने ठाउँमा चाहिँ भएको पनि त्यसले गर्दा, तर नभए त्यो बढेर लाग्ने समयमा स्वाभाविकै पनि हो भन्छु म चाहिँ, जस्तो लाग्छ।
त्यो चाहिँ अलिकति शङ्का गर्ने। हजुर, पक्कै पनि हुन्छ हुन्छ, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, एकदमै खुसीको खबर छ, आकाशमा गड्याङ गुडुङ कराउँदैछ। यसो भएको हुनाले गर्दाखेरि हामी यस अर्थमा खुसी छौँ कि अब भने चाहिँ आकाशबाट पानी पक्कै पनि पर्नेवाला छ। हाम्रा खोला खोल्सीहरूमा चाहिँ पानीका मुहानहरूमा चाहिँ नै पानी रसाउने छन्। धरानको अभाव
मेरो छुटौँ होला।
छुटौँ, धरानका खानेपानीको अभाव छ, त्यो अभाव कम हुन्छ भन्नेमा यति बेला हामी विश्वस्त पनि छौँ।
हजुर
मामा नमस्कार, थाक्नु भएन?
नमस्कार नमस्कार भन्दैछु। हजुर
थाक्नु भएन?
थाकेर के गर्नु, पानी आउँदैछ फिकर छ, यो एकदम राम्रो।
पानी आउँदैछ फेरि,
हजुर पसिना थुक्रो हेर्नुहोस् त, पसिना आकाशदेखि पनि धानमा चाहिँ भिज्दैछ, भुँडी यता पसिनाले भिज्दैछ।
आकाशदेखि पनि आउँदैछ नि। हजुर,
जे होस् हाम्रै लागि हो, त्यसले गर्दा धरानको लागि भनेर चाहिँ मरिहत्ते गरेर गरिँदैछ। जे होस् बिगार्नेले काम बिगार्नेले बिगार्दै गर्छ, गर्नेले गर्दै गर्नुपर्छ। हामीले भेटाएको दिन चाहिँ अब उसले पनि चाल पाउँछ।
के गर्नु होइन?
अब यहाँ हामीले त दिन नै यहाँ खटिन्छौँ, गर्छौँ, गर्नेले गरिराखेको छ होइन।
हजुर हजुर
ल जे होस् यस्तै हो, त्यो आफ्नै लागि भनेर चाहिँ सबै लागि परेको छ।
हजुर,
बुढो पाकोदेखि लिएर भर्खरको नानीहरू छोरीहरू मेयर साहब आफै खटेको छ, यहाँ पछाडि छ।
मेयर साहब उहाँ आफै,
एकदम मलाई खुसी लाग्छ।
तर मेयर साहब उहाँ यसरी खट्दै गर्दा रातारात जङ्गलमै पानीको लागि बस्दै गर्दाखेरि कतिले भनिराखेका छन्, ए हर्क साम्पाङ जङ्गलमा बस्दाखेरि पानी आउँछ भनी भनिराखेका छन् क्या, के भन्न चाहनुहुन्छ?
सब त्यो मान्छेले जे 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 मुखमा आउँछ त्यति बोल्ने हो, उनीहरूको काम हो। अब ऊ के को सुर्ताले बसेको छ, शोक के खुसीले बसेको त होइन नि, कुनै हालतले रहरले बसेको होइन ऊ।
होइन, रहरले त पक्कै पनि होइन।
हामीले यो कुरो बुझ्नुपर्छ। यति मात्रै हो कि उसले कति जनतामाथि उसले ऊ माया रहेछ। पानी पाइप काट्छ, टुक्रै टुक्रा बनाउँछ, अहिले जोड्नु लाउँछ, अहिले बनाउनु लाउँछ, यतै बसेर बास बसेर पनि गर्नु लगाएको छ होइन। अब जस्तै हिजोको राति बसेको, रातभरि बसेर जस्तै अघि बिहान आएर अघि 2 बजी 8 बजी माथि उसको अफिस, यहाँनिर 2 बजीदेखि यहाँ लागिरहेको छ हामीसँग।
हजुर, एकदमै अहिले निकै खुसीको कुरा पनि छ। माथिबाट आकाशबाट पानी पनि बर्सिँदैछ, पानी झर्न थाल्यो, आकाश गडगडाको आवाजहरू पनि सुनिरहेका छौँ।
यो चाहिँ
मेयर साहब पनि एकछिन त मुसुक्क हाँस्नुभयो,
होइन मेयर साहबले यो एउटा उहाँको भनाइ चाहिँ छ, जब चाहिँ हामीले कोका खोलाको पानी चाहिँ उता धान टेक्यो कि फेरि पानी अलिअलि पछि दिइहाल्छ भनेको छ।
किन हाँस्नुभयो होला उहाँ? ए कोकाको पानी यो आज लगभग निकै दिन भइसक्यो नि त अवरोध भएको,
त्यो कोकाको पानी जस्तो पोहोर भनौँ न, पोहोर यो पानी जोडेर धरान टेकाउँदाखेरि पानी पर्यो राति।
पानी परेको थियो, त्यो रात वहीँ बगरमा बस्नु भएको थियो है।
बगरमै सुत्यो, त्यतिखेर पानी पर्यो।
आज पनि निकै दिन लामो
आज पनि यो पाइप जोडेर कति दिनको बादमा जोडेर प्लम्बर भानिजहरू भाइहरूले जोडेर यी भर्खर निस्केर आयो उनीहरू, अनि पानी पुग्यो धरानमा, ऊ पानी पर्यो।
अनि आकाशदेखि पनि पानी पर्यो।
अनि यो पाल मात्रै होइन, 2-3 ताल भइसक्यो यो त
यो त संजोग होइन?
संजोग होइन, यो केही यो चाहिँ केही ऊ छ कि जस्तो। यो एउटा हामी धरती पुत्र भन्छ नि मूलवासीलाई, केही ढुङ्गा माटो उसको उसले गर्दा यो हुनसक्छ शक्ति एउटा होइन, त्यो पनि जस्तो पनि अब त्यस्तो अब पहिलाको कुरा भने त्यस्तो हो, तर जे होस् यो चाहिँ एक ताल मात्रै होइन, दुई ताल मात्रै, 3 ताल कि को ताल भइसक्यो यो।
हजुर हजुर हजुर, भइसकेको छ,
यो पानी फेरि चुडाउँछ, ऊ गाँस गुस गरेर उ गरेर लान्छ, पर धरान टेक्छ, पानी अलिअलि छुट्याइहाल्छ।
छुट्टैहाल्छ।
आज देख्नुभयो होला यी प्लम्बर भाइ भानिजहरू उयो भर्खर निस्केर गयो, पानी परिहाल्यो, उता धरान टक्कै टेक्यो पानी।
हजुर,
लु कस्तो लाग्छ, सत्य हो कि होइन? लु
कतिपयले चाहिँ आज यो पानी पर्यो एकदम खुसीको खबर छ, तर हर्क साम्पाङलाई विरोध गर्नकै लागि पनि पानीको विषय लिएर चाहिँ होइन विभिन्न कुराहरू उठाइरहेको भनेर पनि भन्छन्।
खुसी लाग्छ नि मान्छे। अब किसिमै बोल,
त्यो समस्या अब समाधान होला कि जस्तो छ आजको यो पानी छिट्याउँदै गर्दा, आकाश गडगडाउँदै गर्दाखेरि।
यो पानी आकाश गडगडाउँदाखेरि यो हाम्रो खुसी पानी पनि परिरहेछ। यस्तो पानी पऱ्यो भनेदेखि यहाँ डढेलो जानु सक्दैन, आगो लाग्न सक्दैन, त्यसले गर्दा हामीहरू धेरै ढुक्कै हुन्छ। तर भए पनि यहाँ काम बिगार्ने मान्छेहरू छ बलजक्तामले। अब आगो त लागेर ठिक छ, जल्यो जल्यो, तर बलजक्तामले बन्चरोले काटिदिएको छ, टुक्रै टुक्रा बन्चरोले रुख गेडेको जस्तो गेडिदिएको छ। कस्तो खाले मन भएको मान्छेहरू होला यो,
ढुङ्गाको मन
अति अचम्म लाग्छ। उसले पानी नपाउँदा कस्तो होला, उसले दिनभरि पानी पिउनु नपाउँदाखेरि त्यो सोध्दैन रहेछ मान्छेले, रिसले कि रसले हो त्यो के गर्नु खोजेको होइन।
पशुलाई पनि चेतना छ
यो चाहिँ पाप चाहिँ ग्रेट लाग्छ, म चाहिँ श्रापिराखेको छु जहिले तहिले।
लाग्छ
कारण किनभने यति हेर्नुहोस्, पसिना हेर्नुहोस्, यो भिज्यो बुढो मान्छे, किनभने यो करले गरेको ऊ रहरले होइन, आफ्नो बाध्यताले गर्दाखेरि।
हो होइन, यो बाध्यताले हो, यो गर्नै पर्ने स्थिति आयो
किनभनेदेखि गर्नुपर्छ, यो आफ्नो लागि हो, सबै लागि परेको छ भने किन आफू चाहिँ खुट्टा बटाएर बसेर कोही ठुलो हुन्छ, केही पनि हुने छैन।
हुनेवाला छ।
यहाँ गरियो भने बरु साथी सङ्गीत पनि सबै भेटिन्छ पनि, सबैले पनि चिन्छ पनि, यही खुसी लाग्छ मलाई चाहिँ। अनि गर्दाखेरि म यसमा चाहिँ प्रायः जसो एटेन्ड गर्छु, अनि मेरो केही कामै पऱ्यो भने अब त्यो त सक्दिनँ म, त्यस्तो नि छ।
हुन्छ, हस्, धेरै धेरै धन्यवाद।
Thank you very much.
झमक्कै रात पर्न आँटेको जस्तो हामीले यहाँ देखिरहेका छौँ।
पानीको
अब माथि आकाशमा पुरै बादलले छेकेर होला सायद होला होइन?
आज आकाशको पानी स्वागत गरेको, अनि जलेको पाइप पनि जोडेर आज धरान पानी गइसकेको।
धरान टेकिसक्यो।
प्रकृतिले पनि हामीलाई यस्तो होइन दुःख गरेपछि प्रकृतिले साथ सपोर्ट होइन आशीर्वाद दिँदोरहेछ भन्ने कुरा। हामी सबै श्रमदाता भिज्यो जङ्गलमा होइन, आज खुसी प्लस केही मात्रामा मन पनि भावुक होइन, यत्रो दिन दुःख गरेर हेर्नुहोस् न, हातमा यो हात मेरो फ्र्याक्चर भएको आज एक महिना भयो, यो के अरे यसको पनि मेडिकेसन गरेको आजै पानी पनि पुगेछ आज यसो।
पक्कै पनि पक्कै पानी पनि पऱ्यो। प्रसाद सर, कति रात त यही जङ्गलमा तपाईँहरूले मेयर साहबसँग
हजुर, रातको त गिन्ती छैन, गिन्ती छैन नि, कति रातहरू त बिते होइन, गिन्ती छैन।
रातहरू बिताउनु भएको छ।
हिजो बिहान त निस्केको जङ्गलबाट, अनि फेरि आज पनि आयो, अनि फेरि अब रात त कति बित्यो कति दिन बित्यो त्यो कोही गिन्ती छैन होइन। त्यो त अब भगवान्लाई थाहा होला र अनि पोजिटिभ मान्छेहरूलाई थाहा होला, मूल्याङ्कन हुन्छ होला भन्ने चाहिँ लाग्छ।
पक्कै पनि आज एकदमै शुभ सङ्केत पनि छ, किनभने आकाश गडगडा भइराखेको छ, पानी पनि झरिराखेको छ।
हजुर, शुभ सङ्केत। हजुर हजुर हजुर
पक्कै पनि धरानमा जुन हाहाकारी छ, पानीको अभाव छ, यो पानीको वर्षा भएर चाहिँ खोला खोल्सीहरूमा चाहिँ रिचार्ज पक्कै हुन्छ होला भन्ने पनि छ।
हजुर हजुर हजुर, पक्का पनि यो अब आकाशको पानीले पनि हाम्रो स्रोतहरू बढ्छन्, जति श्रमदान बनाएको ट्याङ्की स्याङ्की जति पनि छ होइन, त्यसमा पनि हाम्रो पानीको स्रोतहरू बढ्छन् होइन। अब धरान हाहाकार भइरहेछ होइन, वैशाख लागिसक्यो, कहीँ नेपाल यहाँ धरान मात्रै होइन नि, नेपालभरि नै पानीको हाहाकार छ। तर हाम्रो साथीहरू चाहिँ उता नगरपालिकातिर गएर उफ्रिँदो रहेछन् क्या, यता बोलाउन चाहन्छु क्या म।
आज देख्नु पनि भयो।
हजुर, कहाँ गएको नि अफिसमा गएको थिएँ त्यो काम लिएर काठमाडौँबाट त्यहाँ शशि दाइ आउनु भएको रहेछ, त्यो यसो हेरी पूर्वतिर भन्ने गाने सङ्गीतकार दाइ, अन्त अलिकति त्यो सङ्गीतको सहकार्य गर्नु मेरो साथको अफिस गएको, ए मान्छेहरू कराएर उफ्रेर पानी आएन भन्यो, आएन भने यता पाइप यो फायर लाइन बनाउने, पाइप जोड्न आउने होइन, पानीको लाइन मेन्टेन गर्नु पाउने त हौ, उता अफिस नगरपालिकातिर थोरै पानीको मुहान हो, यता आउने भनेर रिक्वेस्ट गर्छु क्या तपाईँहरूलाई म।
कहिलेकाहीँ दिमाग खराब पनि हुन्छ, दिमाग खराब भएर भएन, हामी नेगेटिभ मान्छे त होइन।
होइन, अब मेयर साहबले त सक्दो गरी नै राख्नु भएको छ नि त। कतिवटा खोला खोल्सीबाट चाहिँ पानी तानेर ल्याएर ट्याङ्कीमा राख्नु भएको छ, कोकाबाट यो कल्पनै नगरेको पानी पनि ल्याएर हालिराख्नु भएको छ होइन।
हजुर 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 हजुर।
अब कोशीको योजना हुँदैछ,
त्यसको तपाईँ पनि यस्तै गरेर त्यहाँनिर सार्वजनिक सुनवाई पनि भइसक्यो होइन, डिपिआर तयार भइसक्यो।
कहाँदेखि ल्याउने थियो क्या? अब म यसो विचार गर्छु, हर्क साम्पाङले बाँकी पानी चाहिँ कहाँदेखि ल्याउने हो क्या कुनै?
अब पहिला पानीको दुःख चाहिँ पुरै टरेको त होइन, न्यूनीकरण चाहिँ भएको हो के। पानीको दुःख चाहिँ केही मात्रामा चाहिँ हामीलाई रिकभर भएको भन्ने फिल त हुनुपर्ने नि उहाँहरूलाई। त्यो किन गएर अब उहाँहरू त्यस्तो आवाज उठाउनुहुन्छ, विरोध गर्नुहुन्छ, त्यो त एकदमै दुःखको कुरा कि। फेरि धरान बसेर धरानकै विरोध गर्ने होइन नि त हो, त्यो आफ्नो गाउँको आफ्नो ठाउँको बेइज्जत होइन, आफ्नै घरको बेइज्जत होइन। कसरी त्यसलाई चाहिँ समाधान गर्नेपट्टि सल्लाह सुझाव आएर त्यसको उपाय पो खोज्ने हो त भन्ने चाहिँ मेरो धारणा हो कि।
आज पानी माग्न आउने साथीहरू एक पक्ष अत्यन्तै राम्रा पनि थिए अरे।
त्यहाँनिर एकजना दिदीले भिडियो गर्दा गर्दै म पनि त्यो ढोकामा उभिरहेको थिएँ, मेयर सरले सम्बन्ध नछ हामी फर्किँदैन भन्यो। कुनै पनि एउटा टोलीको टिम लिडर हुन्छ नि त, रिङ लिडर भन्छ, टिम लिडर हुन्छ होइन, डिफेन्स भाषामा चाहिँ रिङ लिडर भन्छ। अब यहाँ चाहिँ अब पोलिटिक्स हिसाबले टिम लिडरभित्र गएर वार्ता गरेर पनि बाहिर आएर हामी कुरा मेयर साहबसँग भयो, अब जाउँ भन्दा नमानेको क्या। मेयर साहबले नै हामीलाई चाहिँ सम्बोधन गर्नुपर्छ भनेर भन्नुभयो।
नमानेको
मेयर साहब आएर ढोकामा सम्बोधन गर्नु तपाईँको पानी आयो भने एउटा दिदी चाहिँ त्यही वडाबाट आउनुभएको, वडाको नाम लिँदिनँ मैले, किनभने म अरू जस्तो त्यो बेकुफ हुनु हुँदैन नि त यो सिधै। त्यो वडाकै एउटा दिदीले भिडियो गर्दै मेयर साहब अस्तिको दिन आएको, हिजो आएन, आज चाहिँ हावा मात्रै आयो अरे, अस्तिको दिन त आएको थियो नि त पानी। त्यसो भने त्यो दिदीले त्यो दिदीमाथि नै सबै खन्ने क्या, अरू उसँगै आउने ग्रुप पनि।
किन रहेछ?
अब यो चाहिँ अब मेयर साहबको चाहिँ ऊ हो कि के हो, सपोर्टको के हो भन्दै उल्टा खन्ने क्या। अब त्यो दिदीले त वास्तविक बोलिरहेको छ नि त, अस्तिको दिन आएको हिजो आएन, आज हावा मात्रै आयो भने। अब कुनै 2-3 दिन ग्याप दिँदै पानी पाएर चाहिँ कहिले 4-5 दिन पाएको छैन, एक दिन ग्याप हुँदै मलाई आएको थियो क्या। अरू कोही पनि एउटा खै एकजना दाई भन्दै म त चिनिनँ, अब पहिला अब जनप्रतिनिधि भन्दै थियो, दाई चाहिँ खै लाइभ लिएर कुदिहिँड्नु थियो, लाइभ क्या फेसबुक लाइभ गरेर कुदिनु, म त चिन्दिनँ, किन म पोलिटिकलसँग मतलब राख्दिनँ, म त स्पोर्ट्स एउटा टिचर हो होइन, स्पोर्ट्स हामी त एउटा स्पोर्ट्सम्यान हो, हामी त त्यो पोलिटिकलको को नेता हो हामी चिन्दैनौँ।
चिन्दैन।
तर एकजना दाई चाहिँ यस्तो पुरा मोबाइल लाइभ गरेर कुदिँदै थियो क्या, हर्र कुदिँदै थियो। मिडिया हो कि फेरि मिडिया त त्यस्तो नबोल्नु पर्ने, मेयर साहबको उल्टापाल्टा विरोध गर्दै बोल्दै थियो, पाइप काट्ने उनीहरू नै हो, उनीहरूले जलाउने भन्दै, तर मेरो फोटो लागेछ भन्दै कसले फोटो लगाइदियो थाहा छैन। तर त्यहाँ हल्ला चाहिँ सुने जनप्रतिनिधिहरू पहिलाको जनप्रतिनिधि हुनुहुन्थ्यो अरे, तर थाहा छैन, म चिन्दिनँ। पुरा के अब आज तक मिडिया नेपालको त्यो ठुल्ठुलो हुन्छ नि त्यो कान्तिपुर तपाईँको जस्तो मिडिया जस्तो हो क्या, अब पुरा लिएर पुरा रिपोर्टिङ गरिँदै थियो। म त छक्क परेँ, के सर मौलिक अधिकार ज्यादा हो मान्छेको यार, मौलिक अधिकार पनि त युज गर्ने ठाउँ हुन्छ नि होइन, फाल्तुमा युज क्या। सबैलाई म भन्छु दुःख पर्छ, समस्या हुन्छ भने त्यसलाई समस्यालाई समाधान गर्न सहकार्य गरौँ, सहकार्य गऱ्यो भने त्यो समाधान हुन्छ नि त यार। त्यो हावामा नगरपालिका कुदेर होइन खोलाको पानी थोरै उता आउने हो त, त्यो अलिकति छ। अनि अर्को कुरा अलिकति विवाद आएको छ, प्लम्बरहरूले ज्यादा पानी एउटा भाइबन्दीमा त्यो अलिकति चल्दैछ, अलिकति पानी बाँड्नेहरूकोमा अलिकति ठिकले बाँडेको छैन, त्यो अलिकति डिस्ट्रिक्टमा भाइबन्दी गर्यो, पार्सिलिटी भन्छ नि त, पार्सिलिटी गर्यो भनेर थुप्रै आवाज आएको छ कि।
त्यो चाहिँ नि डिस्ट्रिब्युसनमा चाहिँ अलिकति छ। हजुर,
अब धेरै वडाबाट त्यस्तो आएको छ, त्यसको चाहिँ छानबिन चाहिँ गर्नुपर्छ सायद उनीहरूको त्यो समस्या हो कि होइन।
त्यो पनि समस्या हो कि?
त्यो चाहिँ म सबै भन्छ नि हाम्रो नगरमा उनीहरूलाई सबैलाई पानीको त्यो पानी खोल्ने बन्द गर्नेलाई बोलाएर के कसो भने सबैलाई राम्रो तरिकाले वातावरण गरेर चाहिँ त्यसको चाहिँ निष्कर्ष निकाल्नुपर्छ भन्ने मेरो सजेस्ट छ खानेपानी बोर्डलाई होइन। अनि उहाँ पब्लिकले चाहिँ त्यो प्लम्बरहरूलाई अस्ति हात सात लाए पनि अरे त्यस्तो पनि गर्नु हुँदैन होइन, हात लगाएर कुटेछ कता कति नम्बरमा होइन, नम्बर त्यो कति नम्बर वडा पनि नम्बर नाम वडा नम्बर नलिउँ, प्लम्बरलाई कुटेछ भने त कुटेर समाधान हुँदैन। सबै भेला पारेर एउटा मिटिङ बसेर कसले भाइबन्दी गरौँ होइन, या त पार्टीले परिचालित गरेर गर्यो कि होइन, या त पानी अब यता बाँड उता बाँड असफल गर्नुलाई पो हो कि होइन, त्यस्तो पनि हुन्छ नि त। त्यस्तो नगर्नु मेरोबाट चाहिँ तपाईँलाई त्यो गन्ध आइरहेछ।
त्यो पनि कहीँ कतै गन्ध आइराखेको छ, कसैले भनिराखेको छ।
अनि पार्टीगत गन्ध, अनि ज्यादातर अहिले चाहिँ जातीयत्वको गन्ध, धर्मको गन्ध होइन, अलिकति पार्टीको गन्ध त्यस्तो आयो भने त त्यो समाज अगाडि बढिँदैन। म बार बार भन्छु कि
समाज कमजोर हुन्छ, विकास हुन सक्दैन।
हामी नेपाली चाहिँ आजभन्दा 50 वर्ष पहिला चाइना र हामी बराबर थियौँ, तर आज चाइना 50 वर्ष होइन 50 लाख वर्ष अगाडि गयो। किनभने हामी चाहिँ कसले के को मासु खायो, कसले के को धर्म मान्यो, को के जाति भन्नेमा सीमित रहेर हामी चाहिँ जहाँको त्यहीँ छौँ, बाँकी मङ्गल पुग्यो हामी जङ्गलमै छौँ।
को को जात।
त्यही भएर पाइप सोरेको काम गरिरहेको छौँ होइन। यो त एउटा ग्रासले काम हो।
बाँकी अब जुनमा पुग्यो हामी नुनमै छौँ सर। कारण त्यही हो, पार्टीको गन्ध, के अरे जातिको गन्ध, धर्मको गन्ध होइन।
त्यही हो, एकले अर्काको खुट्टा तान्दिने।
होइन अरूमा पनि त खुट्टा तान्ने त हुन्छ, तर सिस्टमेटिक हुन्छ नि त, सिस्टमेटिक विकासको लागि। तर राम्रो काम गरेछ त्यो गरेको छैन है भन्ने विरोध गरेर त कहाँ हुन्छ त। बाँकी जुनमा हामी नुनमै के त्यही छ।
जेसो
मेयर सरले भन्छ नि नुन छैन, खाने नुन छैन, कानुनै कानुन भएर पनि त्यो भएको होला। तर यति ग्रासले पनि हामी धरानको भएर धरानकै विरोध नगरौँ यार, त्यो राम्रो होइन। कसले राम्रो भन्छ? काठमाडौँ मान्छे आएर त राम्रो गरिदिँदैन, कुनै अर्को देशको त बनाउँदैन।
विरोध गर्नुको पछाडि चाहिँ के छ जस्तो लाग्छ? अझ
विरोधको पछाडि पहिलादेखि स्कुलिङ खराब छ, नैतिक शिक्षा खराब छ। एउटा बच्चा 1 क्लासदेखि 10 क्लाससम्म घरको आमा बाउ दाजु भाइले लात्ताले हान्दै फटा बोल्नु हुँदैन, राम्रो राम्रो भन्नु छ भन्ने लात हानेर राम्रो नसिकेको सायद त्यो व्यक्तिहरू हुनुहुन्छ जस्तो लाग्छ मलाई। स्कुलिङ खराब छ वास्तवमा, स्कुलिङ खराब।
स्कुलै नै घर, तर कतिले भन्छन् भनेको कुरा है, हर्क साम्पाङको जति उचाइमा जाँदैछ त्यो उचाइमा नजाओस् भन्नको लागि पनि
हजुर फेरि एउटा कुरा यो मिडिया मार्फत भन्दैछु नि सर, प्रायः मैले देखेको र हजारजनाले थुक्का थुक्यो भने मरिन्छ अरे, हजार लाखौँले आशीर्वाद पाएर बौद्धिक शक्ति बढ्छ अरे। तर हाम्रो अब मेयर हर्क साम्पाङलाई जो जो विरोध गर्ने थुप्रै मिडिया पर्सन, थुप्रै अब पर्सन देखियो, आफै पतन चाहिँ भएको छ है, नेचुरली पतन भएको छ है। वास्तवमा कोही पनि फाल्तु उल्टापल्टा विरोध गर्ने व्यक्तिहरू ज्यादातर 99% पतन भएको छ है, पतन भएको छ।
त्यही देख्नुहुन्छ त।
त्यो देखाएको छु मैले चाहिँ। म त एउटा निष्पक्ष मान्छे हो नि त, एउटा स्पोर्ट्सको व्यक्ति त अब हजुरलाई थाहा छ, स्पोर्ट्स व्यक्ति हो, न पार्टी छ मेरो न को छ, मतलब छैन म होइन।
ओहो ओहो,
स्पोर्ट्स पर्सन मान्छे म चाहिँ त्यही देख्छु। हजुर
हस्, धेरै धेरै धन्यवाद। प्रसाद राई हुनुहुन्थ्यो यति बेला हामीसँग। निकै रात झमक्कै भइसकेको छ। अब यो के कारणले हो, आकाश गडगडाएको अवस्था छ। त्यसो भएको हुनाले गर्दाखेरि आँखा धुमिएको कारणले गर्दाखेरि पनि सायद यो अँध्यारो भएको हुनसक्छ। यहाँ साथीहरू चाहिँ यतै जाने हो कि उता जाने हो भनेर चाहिँ यति बेला उहाँहरू पनि निकै हडबडी राख्नु भएको छ।
क्लोज छ भाइ।
जाउँ भन्दै हुनुहुन्छ, रात परिसकेको छ है। ल, पानी आएको छ भन्ने कुरा चाहिँ यहाँ पनि पुष्टि हुन्छ है।
ल ल ल ल
पानी आइराखेको छ दर्शक महानुभाव,
ल ल खाने बनाऊ
निकै दिन पछाडि पानी आएको छ दर्शक महानुभाव। पानी खाँदै हुनुहुन्छ हाम्रा मर्दन सरले।
त्यतैबाट अरे। ल ल ल एकजना आउनुभयो फेरि पानी चुस्नु है। ल पानी खाने घरमुनि पँधेरो तिमी बिना।
ल दर्शक, यति बेला हामी अगाडि अब भने चाहिँ ब्याक फर्किँदैछौँ, किनभने यहाँसम्म हामीले यो फायर लाइन विस्तार गऱ्यौँ। दर्शकवृन्द, तपाईँहरूलाई यो भिडियो कस्तो लागिरहेको छ? हामी फर्किने हो,
गाई गन्ठ्याङ गन्ठ्याङ लड्दै र पर्दै जाउँ लन्ठ्याङ लन्ठ्याङ।
गीत पनि हरामी पो आयो त यार।
पछाडि पर्छ, पछाडि पर्छ, पछाडि पर्छ।
ल ल ल, रात पर्यो है, रात पर्यो। ल है, ल है। दर्शकवृन्द, यति बेला तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ रात झमक्कै पर्न आँटेको छ। बाटो राम्रो आँखाले देख्न सक्ने अवस्था लगभग नहोला जस्तो पनि देखिरहेका छौँ। मेरो साहब अगाडि अगाडि जाँदै हुनुहुन्छ।
बाघ निस्क्यो केही डराउनु पर्दैन, च्याप्पै कान दुईटा कान समाउने हो, छप्पा छप्पा या पेटो निकालेर
चल्यो।
ओहो ओहो ओहो,
यस्तो मात्र खुट्टा भाँच्छ भइहाल्यो।
ल।
त्यहाँ हामीले हो कि जस्तो लागेको थियो त, होइन पुरै छौ।
हाम्रो माथि रुखमा बसिराख्नु भएको थियो साथीहरू।
बलुहरू
होइन, हाम्रो शमिरजीहरू। ल।